मूल्याङ्कन भनेको के हो? हामी अघिल्लो पाठमा पढिसकेका छौँ। मूल्याङ्कन भनेको विद्यार्थीहरू अथवा कुनै पनि शैक्षिक कार्यक्रमको लेखाजोखा गर्नु नै मूल्याङ्कन हो। त्यसका विस्तृत कुराहरू हामी पढिसकेका छौँ। आज हामी पढ्छौँ कि मूल्याङ्कन कति प्रकारको हुन्छ र ती कुन कुन हुन् र ती मूल्याङ्कनहरू कसरी गरिन्छ र ती मूल्याङ्कनहरूको काम के हो र कुन मूल्याङ्कनले के गर्छ र यी मूल्याङ्कनहरूको फाइदा के हो र यसको प्रयोग कहाँ गरिन्छ र कसले कसरी गर्छ, यी सम्पूर्ण कुराहरूको चाहिँ उत्तर पाउनको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ, आज हामी चाहिँ एकाइ 6 मूल्याङ्कनको अवधारणा अन्तर्गत 6.2 मूल्याङ्कनका प्रकार, यानि कि मूल्याङ्कन कति प्रकारको हुन्छ भनेर चाहिँ आज हामी पढ्छौँ। त मूल्याङ्कन मुख्य गरेर दुई प्रकारको हुन्छ। यो कसले भन्यो चाहिँ स्क्राइभेनले सबभन्दा पहिला सन् 1967 मा भने एउटा चाहिँ कार्यक्रम अन्तर्गत कि मूल्याङ्कन दुई प्रकारको हुन्छ। कसले भनेको हो? स्क्राइभेनले सन् 1967 मा भनेको हो। कहिलेकाहीँ एक नम्बरको सोधिदिन्छ, मूल्याङ्कनको अवधारणा सबभन्दा पहिला कसले लिएर आएको हो कि मूल्याङ्कन दुई प्रकारको हुन्छ भनेर कसले भनेको हो? त स्क्राइभेनले सन् 1967 मा भने मूल्याङ्कन दुई प्रकारको हुन्छ। अब हामीलाई थाहा भयो कि मूल्याङ्कन दुई प्रकारको हुन्छ, क्लियर। अब त्यो कुन कुन हो त? एउटा हो निर्माणात्मक मूल्याङ्कन, फर्मेटिभ एभालुएसन, र दोस्रो के हो? निर्णयात्मक मूल्याङ्कन। यी दुईटै कुराको बारेमा पनि हामी बुझिहालौँ कि यो हो के। पहिलो छ निर्माणात्मक मूल्याङ्कन। यहाँ यसको नामै नै स्पष्ट छ, निर्माणात्मक मतलब निर्माण गर्ने, बनाउने, सुधार्ने, प्रभावकारिता ल्याउने, के जति छ त्यसमा अझै थप गर्ने, यसलाई भनिन्छ निर्माण। निर्माण भनेको अझै चाहिँ प्रगति गर्ने। निर्माणात्मक मूल्याङ्कन भनेको विद्यार्थीहरूको त्रुटिलाई, विद्यार्थीहरूको कमी कमजोरीलाई वा शैक्षिक सामग्रीलाई वा शिक्षण विधिलाई वा शिक्षकमा भएको कमी कमजोरी वा शैक्षिक कुनै कार्यक्रम, विद्यालयको कुनै पनि कार्यक्रमलाई प्रभावकारी हिसाबले लैजानको लागि त्यसको कमी कमजोरीलाई सुधार गर्दै लैजानुलाई के भनिन्छ? निर्माणात्मक मूल्याङ्कन। यानि कि कमी कमजोरी समस्याहरूलाई हटाउँदै सुधार्दै लैजाने काम नै के हो त? निर्माणात्मक मूल्याङ्कन। अब यसलाई परिभाषाको रूपमा तपाईहरू लेख्न चाहनुहुन्छ भने यहाँ लेख्न सक्नुहुन्छ, शैक्षिक योजनाको सुधार। शैक्षिक योजनाको सुधार। अब शैक्षिक योजना त बहुत ठुलो योजना हो, यसमा धेरै कुराहरू पर्छ। त हामी यो पढिसकेछौँ, शैक्षिक योजनाहरू भनेको के हो हामी चाहिँ युनिट 2 मै पढिसकेछौँ। यदि हेर्नु भएको छैन यो चाहिँ यही च्यानलमा गएर हेर्नु होला, शैक्षिक योजना भनेको के हो, कस्ता प्रकारका हुन्छन्, कति प्रकारका हुन्छन्, के के हुन्, यी कुराहरू पढिसकेछौँ। यतातिर जाउँ। त यो जति पनि शैक्षिक योजनाहरू छ ती शैक्षिक योजनाको सुधार तथा विकासका लागि आन्तरिक रूपबाट र रचनात्मक रूपबाट गरिने मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन भनिन्छ। यो चाहिँ निर्माणात्मक मूल्याङ्कनलाई रचनात्मक मूल्याङ्कन पनि भनिन्छ। कहिलेकाहीँ परीक्षामा सोधिन्छ रचनात्मक मूल्याङ्कन भनेको के बुझ्नुहुन्छ, अनि विद्यार्थीलाई थाहै हुँदैन, ऊ त निर्माणात्मक मूल्याङ्कनको बारेमा पढेर गएको छ। त यो कन्फर्म हुनुहोस् कि निर्माणात्मक मूल्याङ्कन र रचनात्मक मूल्याङ्कन एउटै हो। रचनात्मक भनेको रचना गर्ने, सिर्जना गर्ने, केही राम्रो गर्ने। निर्माणात्मक भने पनि बनाउने, सुधार्ने, यानि कि बनाउने, सुधार्ने, विद्यार्थीहरूको पढाइ लेखाइ सिकाइ तथा विद्यालयका अन्य गतिविधिहरूमा सुधार लैजानु, सुधार गर्दै जानु नै के हो त? निर्माणात्मक मूल्याङ्कन हो। अब यो मूल्याङ्कनले चाहिँ जस्तै इक्जाम्पलको लागि जस्तै विद्यार्थीहरूमा सुधार गर्ने, जस्तै विद्यार्थी चाहिँ 50 पूर्णाङ्कको परीक्षा लियो र त्यो 50 पूर्णाङ्कमा विद्यार्थी 20 नम्बर पायो, यसको मतलब 30 नम्बर चाहिँ अझै कम पाएको छ, एकदम ऊ चाहिँ कमजोर छ भने त्यो कहाँ कहाँ कमजोरी छ उसको, ताकि 50 पूर्णाङ्कमा 50 नम्बर पाओस्, हो त्यो सुधार गर्दै जानु नै के हो त? निर्माणात्मक मूल्याङ्कन हो। अथवा विद्यार्थीहरूको त्रुटि, विद्यार्थीहरूको गल्ती, विद्यार्थीहरूको समस्यालाई बुझ्दै विद्यार्थीलाई 100% पास गर्ने अथवा विद्यार्थीले 100मा 100% मार्क प्राप्त गर्ने योग्य बनाउनु नै के हो त? निर्माणात्मक मूल्याङ्कन हो। यसमा विद्यार्थीहरूका विविध पक्षहरूको अध्ययन गर्ने र विद्यार्थीलाई चाहिँ सुधार्दै लैजाने। ठिक छ। अब दोस्रो मूल्याङ्कन के छ? निर्माणात्मक मूल्याङ्कन। अब यो के छ? निर्णयात्मक भनेको छ। यो निर्माण भनेको बनाउने, तर यसले के भन्छ? निर्णय भनेछ। निर्णय भनेको डिसिजन। यो गर्ने कि विद्यार्थी फेल हुन्छ कि पास हुन्छ निर्णय दिनु नै के हो त? निर्णयात्मक मूल्याङ्कन हो। यानि कि यो विद्यार्थीको अथवा कुनै पनि शैक्षिक कार्यक्रमको अन्त्यमा विद्यार्थीको अन्तिम नतिजा के हुन्छ त्यो डिसिजन लिनु, त्यो निर्णय लिनु नै के हो? निर्णयात्मक मूल्याङ्कन। विद्यार्थी फेल हुने कि पास हुने, विद्यार्थीलाई अर्को कक्षामा राख्ने कि यही कक्षामा राख्ने हो, यो डिसिजन लिनु, यो निर्णय लिनु नै के हो त? निर्णयात्मक मूल्याङ्कन। यसलाई समेटिभ इभ्यालुएसन अङ्ग्रेजीमा भनिन्छ। यसको परिभाषा लेख्न छ भने के लेख्ने? शैक्षिक कार्यको अन्त्यमा, शैक्षिक कार्यको अन्तमा प्राय चाहिँ विद्यालय चाहिँ वैशाखदेखि सुरु हुन्छ र चैतमा समाप्त हुन्छ भने यो पुरै चाहिँ 12 महिनाको पढाइ लेखाइ सिकाइको समग्र मूल्याङ्कनपछि अन्तिममा सफलतापूर्वक कार्य भयो कि भयो भनी विद्यार्थीको शैक्षिक उपलब्धिको स्तर निर्धारण गरी निर्णय लिनुलाई निर्णयात्मक मूल्याङ्कन भनिन्छ। यानि कि विद्यार्थी चाहिँ पुरै चाहिँ वर्षभरि पढ्यो, पुरै महिना पढ्यो, जति परीक्षा बीचमा गरियो सब परीक्षा दियो, त्रैमासिक परीक्षा दियो, दोस्रो त्रैमासिक दियो, तेस्रो त्रैमासिक दियो, एकाइ परीक्षा दियो, साप्ताहिक परीक्षा दियो, सब कुरा गर्यो। अन्तमा चाहिँ त्यो विद्यार्थी फेल हुने कि पास हुने अथवा कुन र्याङ्कमा जाने, कक्षा चढ्ने कि नचढ्ने, यो डिसिजन लिनु, यो निर्णय लिनु नै के हो त? निर्णयात्मक मूल्याङ्कन। ठिक, यो दुईटै मूल्याङ्कनको बारेमा जानिसक्नुभयो भने अब हामी पहिलो मूल्याङ्कन, यो निर्णयात्मक के अरे निर्माणात्मक मूल्याङ्कनको बारेमा अझै विस्तृत कुराहरू जानौँ। अब यो निर्माणात्मक मूल्याङ्कन के गर्छ? परीक्षामा सोधिन्छ, निर्माणात्मक मूल्याङ्कनका कार्यहरू लेख्नुहोस् अथवा निर्माणात्मक मूल्याङ्कनका फाइदाहरू लेख्नुहोस् अथवा निर्माणात्मक मूल्याङ्कनका महत्त्व लेख्नुहोस्। त महत्त्व भने पनि, काम भने पनि, फाइदा भने पनि एउटै कुरा हो। यानि कि यो निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के छ, किन यो निर्माणात्मक मूल्याङ्कन किन गरिन्छ, के को लागि गरिन्छ निर्माणात्मक मूल्याङ्कन? त निर्माणात्मक मूल्याङ्कन के को लागि गरिन्छ, यसको काम के हो, यसको महत्त्व के हो, यसको उद्देश्य के हो? त यहाँनिर छ निर्माणात्मक मूल्याङ्कन परीक्षामा सोधिन्छ, निर्माणात्मक मूल्याङ्कनका उद्देश्यहरू लेख्नुहोस्, write down the purpose of formative evaluation, यानि कि निर्माणात्मक मूल्याङ्कनका उद्देश्यहरू लेख्नुहोस्, निर्माणात्मक मूल्याङ्कनका कार्य लेख्नुहोस्, निर्माणात्मक मूल्याङ्कनका फाइदा लेख्नुहोस्, निर्माणात्मक मूल्याङ्कनका चाहिँ उद्देश्य लेख्नुहोस् अथवा महत्त्व लेख्नुहोस्। यो जति प्रश्न मैले भने सब प्रश्नको उत्तर यही हो। यानि कि निर्माणात्मक मूल्याङ्कन किन गर्ने, के को लागि गर्ने, फाइदा के हुन्छ? त यसको पहिलो फाइदा के हो अथवा पहिलो उद्देश्य के हो? शिक्षण योजनालाई सही रूपमा कार्यान्वयन गराउनको लागि। यानि कि निर्माणात्मक मूल्याङ्कनको पहिलो उद्देश्य शिक्षण योजनालाई सही रूपमा कार्यान्वयन गराउनु। दोस्रो चाहिँ यसको उद्देश्य के छ? शिक्षण क्रियाकलापमा सुधार ल्याउनु। शिक्षण क्रियाकलापमा सुधार ल्याउनु भनेपछि जुन शिक्षण क्रियाकलाप गरिन्छ नि, टिचरले पढाउँछ नि, हो उसले उसको हावभावमा सुधार गर्ने, उसको बोलीमा सुधार गर्ने, उसको पढाउने टेक्निकमा सुधार गर्ने, उसले प्रयोग गर्ने शैक्षिक सामग्रीमा सुधार गर्ने, उसले पढाउने विधिमा सुधार गर्ने, उसले आफ्नो कक्षा कोठाको व्यवस्थापनमा सुधार गर्ने, यी विविध पक्षहरूको सुधार गर्ने यो काम हो। तेस्रो, शिक्षण विधिलाई प्रभावकारी बनाउनु, यानि कि शिक्षकले पढाइरहेको छ जुन विधि प्रयोग गरेर जुन तरिकाबाट, त्यो तरिका नै सुधार गर्ने, त्यो तरिका नै बदल्ने अथवा त्यो तरिकालाई प्रभावकारी बनाउने, यो चाहिँ निर्माणात्मक मूल्याङ्कनको उद्देश्य अन्तर्गत पर्छ। अर्को, शिक्षक विद्यार्थी बीच सुमधुर सम्बन्ध बनाउने, यानि कि शिक्षक र विद्यार्थी बीच एकदम घनिष्ठ सम्बन्ध बनाउनको लागि पनि यो भनिन्छ। किनभने धेरै हामी के हेर्छौँ भने विद्यार्थी र शिक्षकमा चाहिँ टर्म मिल्दैन, विद्यार्थीहरू शिक्षकबाट डराउँछन्। जब विद्यार्थी शिक्षकबाट डराउँछ भने उसले चाहिँ नजानेको क्वेसन पनि सोध्दैन, नजिक हुन चाहँदैन, टाढा टाढा हुन्छ र विद्यार्थीको सिकाइ उपलब्धि राम्रो हुँदैन, ऊ चाहिँ कमजोर हुँदै जान्छ। त्यसकारण यसको अर्को उद्देश्य के हो? विद्यार्थी र शिक्षकलाई के गर्ने? क्लोज गराइदिने, त्यो दुइटैको सम्बन्धलाई राम्रो बनाइदिने। अर्को यसको चाहिँ उद्देश्य के छ? पाठ्यक्रम, पाठ्यपुस्तक र आवश्यक शैक्षिक सामग्रीको व्यवस्था गर्ने, यानि कि विद्यार्थीहरूलाई के के कुरा चाहियो त्यो सब व्यवस्था गर्ने पनि यो चाहिँ निर्माणात्मक मूल्याङ्कनको उद्देश्य अन्तर्गत पर्दछ। अब यो भयो निर्माणात्मक मूल्याङ्कनका उद्देश्य, फाइदा, महत्व, काम।
अब यसको साथसाथ एउटा कुराहरू परीक्षामा सोध्छ कि निर्माणात्मक मूल्याङ्कनका प्रकारहरू लेखी कुनै एकको व्याख्या गर्नुहोस् अथवा यो निर्माणात्मक मूल्याङ्कन गर्ने कसरी परीक्षामा सोधिन्छ। तपाईँ एउटा टिचरको हैसियतले तपाईँले चाहिँ निर्माणात्मक मूल्याङ्कन गर्न दियो भने तपाईँ कसरी गर्नुहुन्छ अथवा निर्माणात्मक मूल्याङ्कन गर्ने तरिकाहरू के के हो, विधिहरू के के हो, टेक्निकहरू के के हो, कुन कुन तरिका अपनाएर निर्माणात्मक मूल्याङ्कन गरिन्छ। त टेन्सन नलिनुहोस्, यहाँ चाहिँ एकदम सजिलो छ, जान्नु भएको छ, भाषाले अप्ठ्यारो परेको छ। त निर्माणात्मक मूल्याङ्कन कति प्रकारको हुन्छ अथवा कति तरिकाले गरिन्छ अथवा कुन कुन विधिले गरिन्छ यो यहाँ छ। त निर्माणात्मक मूल्याङ्कन गर्नको पहिला के गर्ने? कक्षा कार्य यानि कि क्लास वर्क दिने। निर्माणात्मक मूल्याङ्कनको पहिलो के गर्ने? कक्षा कार्य दिने, क्लास वर्क दिने, यानि कि पढाइरहेको बेला आफूले पढाइरहेको विषयवस्तुसँग सम्बन्धित जे पढायो त्यहीसँग सम्बन्धित एक दुईवटा प्रश्न दिइदिने क्लासमा गर्नको लागि। अनि विद्यार्थीहरूले त्यो प्रश्नको उत्तर यदि सही सही लेखेको छ भने तपाईँको चाहिँ मूल्याङ्कन भइहाल्यो कि त्यो विषयवस्तु बुझेछ। त्यो पहिलो चाहिँ निर्माणात्मक मूल्याङ्कनको चाहिँ काम मध्ये यो चाहिँ कक्षा कार्य दिने, यानि कि यो पहिलो प्रकार। दोस्रो गृह कार्य, यानि कि विद्यार्थी घरमा गएर घुम्न सक्छ, खेल्न सक्छ अथवा मतलब राख्दैन, ऊ चाहिँ पढाइ लेखाइबाट टाढिन सक्छ भने त्यही आफूले पढाइरहेको विषयवस्तु मध्ये चाहिँ केही एक दुईवटा प्रश्नहरू दिइदिने कि घरबाट यो प्रश्नहरूको उत्तर लेखेर आऊ, यानि कि त्यसबाट के हुन्छ, घरमा पनि एङ्गेज हुन्छ त्यो र त्यो चाहिँ सिकाइतिर आकर्षित हुन्छ। यो चाहिँ मूल्याङ्कन मध्ये चाहिँ यो अर्को निर्माणात्मक मूल्याङ्कनको प्रकार। तेस्रो चाहिँ एकाइ परीक्षा लिने। एकाइ परीक्षाको मतलब जुन एकाइ हामी पढाइरहेछौँ त्यो एकाइ सकिएपछि त्यो एकाइसँग सम्बन्धित विभिन्न प्रश्नहरू दिएर एउटा परीक्षा लिइहाल्ने र त्यो परीक्षाबाट पनि त्यो विद्यार्थी त्यो एकाइ कति बुझे कति बुझेनन् भनेर थाहा हुन्छ। अर्को चाहिँ निर्माणात्मक मूल्याङ्कनको प्रकारमध्ये त्रैमासिक परीक्षा लिने, त्रैमासिक परीक्षा पनि गर्ने। जस्तै हरेक विद्यालयले त्रैमासिक परीक्षा गर्छ, कुनै विद्यालयले चाहिँ प्रथम त्रैमासिक, दोस्रो त्रैमासिक, तेस्रो त्रैमासिक पनि गर्छ, तिनवटा त्रैमासिक परीक्षा लिन्छ। त्यो तिनवटा त्रैमासिक परीक्षा लिनुको मतलब के हो? त्यो विद्यार्थीहरूले बारम्बार चाहिँ मूल्याङ्कन गरिरहनु, त्यो विद्यार्थीको कमी कमजोरीलाई केलाउनु, त्यो विद्यार्थीको कमी कमजोरीलाई केलाएर सुधार्दै लैजानु, त्यो हो। अर्को निर्माणात्मक मूल्याङ्कनको चाहिँ अर्धवार्षिक परीक्षा पनि लिने, यानि कि हाफ इयरली इक्जाम, यानि कि पुरै लगभग आधाभन्दा बढी कोर्स भ्याइसकेपछि अन्तिम परीक्षाभन्दा पहिले चाहिँ एउटा परीक्षा लिइन्छ, अर्धवार्षिक परीक्षा। यो पनि के हो त? निर्माणात्मक मूल्याङ्कनको प्रकार अन्तर्गत पर्छ, यसरी पनि हुन्छ। अर्को चाहिँ हाजिरी जवाब पनि गर्न सकिन्छ विद्यार्थीहरूबाट, हाजिरी जवाब क्विज गर्ने, त्यही विषयवस्तुसँग नै प्रश्न बनाएर अथवा ल यही विषयसँग प्रश्न सोध्ने हो र क्विज चाहिँ तयार गरिदिने, प्रश्नावली बनाउने र ग्रुप बनाएर चाहिँ एउटा क्विज सञ्चालन गरिदिने। त्यो विषयको एकाइसँग अथवा त्यो विषय वस्तुको तयारी भइहाल्छ विद्यार्थीहरूमा र तिनीहरूले नजानेको कुराहरू जानिहाल्छन् र सुधार भइहाल्छ। अर्को चाहिँ अवलोकन, यो महत्त्वपूर्ण कुरा हो। शिक्षकले क्लासमा पढाइरहेको बेला चाहिँ विद्यार्थीहरूलाई थाहै नदिन सबैमा नजर राख्नुपर्छ कि कुन विद्यार्थी चाहिँ के गरिरहेको छ, पढाइरहेको कुरामा ध्यान दिएको छ कि छैन, कि एक अर्कालाई जिस्काइरहेको छ, एक अर्कालाई हानिरहेको छ, कि सुतिरहेको छ, कि उसको मतलब छैन। यी कुराहरू ध्यान दिनु पनि यो निर्माणात्मक मूल्याङ्कनको प्रकार अन्तर्गत पर्दछ। यसबाट के हुन्छ, कक्षा कोठा चाहिँ सक्रिय हुन्छ। ठिक छ, यदि यी कुराहरू बुझ्नुभयो भने धन्यवाद, thank you. अब नेक्स्ट पार्टमा फेरि भेटौँला। यो चाहिँ पार्ट चाहिँ 5 हो।